आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल लिएर उपस्थित भएका छौँ। हामीसँग राशिफलमा सधैँ नै विभिन्न किसिमका कुराहरू रहन्छन्, जस्तो राम्रो समय कतिखेर, अलिकति सावधान हुनुपर्ने समय कतिखेर, के खाएर यात्रामा निस्किँदा विशेष राम्रो हुन्छ, के काम गर्न राम्रो जुरेको छ, कुन दिशाबाट यात्रामा निस्किँदा अझ बढी फलिफापपूर्ण रहन्छ, यी सबै कुराहरू तपाईँले हरेक दिन हेर्न सक्नुहुन्छ। त्यो पनि भोलिको राशिफलको लागि, भोलिको योजनाको लागि तपाईँले आज नै हाम्रो युट्युब च्यानललाई सर्च गर्न सक्नुहुन्छ। तुलसी गुरु 9841405073, 9841405073 यसमा सर्च गर्नुभयो भने तपाईँले भेट्न सक्नुहुन्छ, ताकि भोलिको योजना आज नै तपाईँले बनाउन सक्नुहुन्छ। अब सुरु गरौँ आजको राशिफल। यो राशिफल मिति विक्रम सम्वत 2075 साल असार महिनाको 22 गते शुक्रबारको लागि।
मेष राशि,
मेष राशिका लागि नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू सकारात्मक रहनेछन्। कहीँ मिष्ठान्न भोजन खाने अवसर पनि प्राप्त हुन सक्छ।
वृष राशि,
वृष राशिका लागि बोलीको प्रभावमा अरुलाई विश्वास दिलाउन सकिँदैन, तर पनि आफ्नो कामलाई अगाडि बढाउन भने सकिनेछ। वैदेशिक कार्यहरू तीव्र गतिमा अगाडि बढ्नेछन्।
मिथुन राशि,
मिथुन राशिका लागि भने आम्दानी सीमित हुनाले आर्थिक कठिनाई आउन सक्छ। निरर्थक यात्रा गर्नुपर्ने र लाभप्रद यात्रा कम हुने, प्रेममा खटपट भइरहने यस्तो किसिमको अवस्थाको पनि दिन्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने हाड जोड्नेको समस्याले निकै सताउनेछ। आर्थिक कारोबारमा पनि समस्या आउनेछ। धार्मिक कार्यमा खासै रुचि नहोला कि भन्दैछ, यो कुरालाई विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने दैनिक उन्नतिका अवसरहरू प्रशस्तै मिल्नेछन्। विवाहितहरूको दाम्पत्य जीवन सुखमय रहनेछ। खानपानमा विचार पुर्याउनुहोला। स्वास्थ्यमा केही असर पनि देखाउँदैछ।
कन्या राशि,
कन्या राशिका लागि भने चरित्र सम्बन्धी आरोप आउन सक्ने भएकाले विपरीत लिङ्गीहरूबाट टाढा नै रहनु हितकर हुनेछ। कहीँ टाढाको यात्रा गर्ने अवसर पनि जुट्न सक्छ। यात्राका क्रममा रमाइलो हुन सक्छ।
तुला राशि,
तुला राशिका लागि भने माता पिता र सन्तानसँगको मतभेद अरू बढ्नेछ। पढाइमा अवरोध आउने देखिन्छ। आजको कुनै निर्णय खराब हुन सक्छ। यस अर्थमा निर्णय लिने क्रममा अलिकति सावधान रहनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने नगद सहयोग गर्न बन्द गर्नुहोला। बलभन्दा बुद्धिको काममा बढी जोड दिनुहोला। सँगसँगै आय व्ययलाई हेर्दा अवस्था मध्यम रहनेछ। खर्चालु किसिमको दिन रहेका कारणले गर्दा केही सावधानी अपनाउनुहोला।
धनु राशि,
धनु राशिका लागि भने धार्मिक कार्यमा मन नजाने, भाग्यले साथ नदिने, विश्वासघात हुने भएकाले गोपनीयतामा अत्यन्त सावधान रहनुहोला।
मकर राशि,
मकर राशिका लागि भने घर तथा सवारी साधन जोड्ने अवसर मिल्नेछ। पति पत्नी बीचको सम्बन्ध सुमधुर हुनेछ। व्यापारमा लक्ष्य अनुसार सफलता प्राप्त हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने हड्डी, नसा र पेटसँग सम्बन्धित समस्याले सताउन सक्छ। स्वास्थ्यमा विशेष विचार पुर्याउनुहोला। खानपानमा पनि अत्यन्त सजग रहनुहोला। गोपनीयतामा निरन्तर रहिरहनुहोला। यसले तपाईँको लागि राम्रो नै गर्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने पतिपत्नी बीचको विवाद बढ्नेछ। घरेलु समस्याले सताउने, मित्र र आफन्तहरूले धोका दिने भएकाले मन चिन्तित रहनेछ। यस अर्थमा पनि सावधान रहनुहोला। 22 गते शुक्रबारको लागि विशेष काम गर्ने सबभन्दा राम्रो समय चाहिँ बिहान 7:17 देखि 8:17 सम्म रहन्छ। यो समय चन्द्रहोराको हो। केही समय लाभ बेला पनि पर्छ, अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रले यी चन्द्रहोरा लाभ बेला राम्रो कामका लागि राम्रो समय मानिन्छन्। सँगसँगै 22 गतेका लागि राहुकाल सावधान रहनुपर्ने समय बिहान 10:25 देखि 12:08 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। 22 गते शुक्रबारको लागि यात्रामा निस्किँदै हुनुहुन्छ भने काँचो दुध, सेतो वस्तु खाएर यात्रामा जानुभयो भने यात्रा सफल रहनेछ। अनि सँगसँगै गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ।
भनेर बताइएको छ भने 22 गते शुक्रबारको लागि विशेष काम गर्ने, साइत जुरेका कामहरूमा वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कपडा किनबेच गर्ने, कृषि कार्य, खेलकुद, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म गर्ने, देव कर्म गर्ने, जग्गा जमिनको काम, गीत सङ्गीतको काम जस्ता कामहरू राम्रा जुरेका छन्। यो रह्यो विशेष जानकारी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रम निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने हामीलाई काठमाडौँको बालुवाटारमा भेट्न सक्नुहुन्छ वा टेलिफोनमै पनि आफ्नो आफन्तको चिना, कुण्डली, वास्तु, साहित्यहरूका बारेमा जानकारीमा लिन सक्नुहुन्छ। हामीलाई टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ। 9841405073 यो हाम्रो मोबाइल नम्बर हो। सँगसँगै प्रविधिमा साथ दिनुभयो व्यवहार अधिकारीज्यूले, रोशन थापाज्यूले। धन्यवाद। सुनेर साथ दिनुहुन्छ तपाईँले, धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।